हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 12 एनइबी म्याथको एन्टी डेरिभेटिभबाट एनइबीमा सोधेका जति क्वेसनहरू सबै सल्भ गर्छौँ र आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन गइरहेको छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि भिडियो हेर्दाखेरि चाहिँ तपाईँहरूले कपी पनि गर्दै क्या, मतलब मैले के के गर्छु नि त्यो गर्दै गर्दै जानुभयो भने तपाईँहरूलाई एकदम फाइदा हुन्छ। त्यही भएर आजको भिडियो चाहिँ हामी ढिलो नगरिकन स्टार्ट गरौँ है त। यो चाहिँ जेनरली 2 मार्क्समा सोध्ने क्वेसन हो होइन। हामी आज चाहिँ स्पेसली 2 मार्क्स खालकोलाई फोकस गर्छौँ अनि अर्को भिडियोमा चाहिँ 4 मार्क्स खालकोलाई फोकस गर्छौँ क्या। अब एउटै भिडियो बनायौँ भने त धेरै लामो हुन्छ नि त, त्यही भएर मैले चाहिँ यो एउटा भिडियोमा चाहिँ 2 मार्क्सको चाहिँ टोटल सल्भ गर्ने आज हामी। अब भिडियोलाई सुरु गरौँ। भिडियो चाहिँ कसरी सोध्छ भन्दाखेरि इन्टिग्रेसन डिएक्स बाई यस्तो सोधेको छ। यो चाहिँ अहिलेसम्म 1, 2, 3, 4 चोटि सोधेको क्वेसन हो र इम्पोर्टेन्ट पनि छ। 71मा सोधेको छ भने अब योपालि सोध्न सक्ने चान्स पनि छ होइन। अब यो चाहिँ एउटा फर्मुलै हो क्या, फर्मुलालाई इन्टिग्रेसन गरौँ भनेर भने जस्तै हो। अब यो यस्तो गर्दाखेरि चाहिँ यस्तो गर्ने खालको लागि, यस्तो गर्नको लागि चाहिँ हाम्रो 11 क्लासदेखि नै हामीले पढेका थियौँ। 11 क्लासमा के पढेका थियौँ त भन्दाखेरि अब जस्तै यो रुटभित्र होइन, रुटभित्र a square minus x square छ भने हामीले लेट गर्थ्यौँ क्या। जस्तै यस्तो भएको बेलामा हामी गेस गर्थ्यौँ क्या, कस्तो गेस गर्थ्यौँ त, लेट गर्थ्यौँ त भन्दाखेरि let x is equal to a sine theta भनेर लेट गर्थ्यौँ क्या। अब ए स्क्वायर माइनस यक्स छ भने यो गर्थ्यौँ। अब जस्तै ए स्क्वायर प्लस यक्स, अब कहिलेकाहीँ त रुटभित्र ए स्क्वायर प्लस यक्स पनि त आउन सक्छ नि त, हो किन भन्नु त। यस्तो आएको बेला चाहिँ हामीले अब लेट के गर्नुपर्छ त भन्दाखेरि let x is equal to a tan theta भनेर लेट गर्थ्यौँ। तपाईँहरूलाई कतिको याद छैन, याद छैन। अब कहिलेकाहीँ चाहिँ रुटभित्र कस्तो आउन सक्छ त भन्दाखेरि x square minus a square आउन सक्छ नि त। लेट यस्तो गरेर अब यतिखेर चाहिँ के गर्थ्यौँ, let x is equal to a sec theta भनेर भन्थ्यौँ क्या। अब यो चाहिँ तपाईँहरूलाई अब यस्तो खालको क्वेसनको सबै प्याटर्नको लागि भयो कि भएन भन्नु त, भयो नि त। अब यहाँ आएर हेर्नु त के छ, a square minus x square छ, a square minus x square छ भने त पक्कै पनि यस्तो खालको भनेपछि लेट गरौँ। लेट के गर्नु पऱ्यो त भन्दाखेरि x is equal to a sine theta भनेर लेट गर्नु पऱ्यो क्या यस्तो गर्नको लागि चाहिँ। अब यसमा यसको डेरिभेटिभ गर्थ्यौँ। अब डेरिभेटिभ चाहिँ विथ रेस्पेक्ट टु थिटा गर्नुपर्छ क्या, डिएक्स बाई डिटी हुन्छ कि हुँदैन भन्नु त डेरिभेटिभ गर्दाखेरि। अब ए भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्टको डेरिभेटिभ भइगयो, साइनको डेरिभेटिभ के हो, कस थिटा हो कि भन्नु त, कस थिटा भयो। अब यो थिटालाई म यहाँ नलेखेर यहाँ लेख्न पाउँछु नि त, अब यहाँ लेखिदिने ल। अब dx is equal to a cos theta dot d theta भयो कि भएन भन्नु त। यति गरेको त बुझ्नुभयो नि त तपाईँहरूले मजाले, केही त गरेको छैन होइन। अब यो क्वेसन हाम्रो के भयो भन्नु त, हाम्रो क्वेसन चाहिँ अब डिएक्स भनेको कति रहेछ त भन्दाखेरि डिएक्सको ठाउँमा हामीले के लेख्न पायौँ अब भनेपछि a cos theta dot d theta लेख्न पायौँ नि त। डिएक्स भनेको हेर्नु न, डिएक्सको ठाउँमा चाहिँ मैले यो लगेर हाल्न पाइनँ त, डिएक्स भनेको यो हो नि त, त्यही भएर यो हाल्न पाएँ बाई रुट अन्डर छ। अब यहाँ आएर ए स्क्वायर छ, ए स्क्वायरलाई जस्ताको त्यस्तै लेखौँ, माइनस अब यक्स भनेको छ, हामीले त के लेट गरेको थियौँ, ए साइन थिटा लेट गरेको छौँ नि त। भनेपछि ए साइन थिटाको यक्स स्क्वायर छ भने चाहिँ ए साइन थिटाको होल स्क्वायर भयो कि भएन भन्नु त। यति गरेको बुझिहाल्नुभयो। अब यसमा इन्टिग्रेसन हेर्नु है, a cos theta dot d theta छ होइन, मुनिपट्टि अब यो हेर्नु त, यो ए स्क्वायर पनि हुन्छ, साइन स्क्वायर थिटा पनि हुन्छ कि हुँदैन भन्नु त। अब यो दुइटैबाट ए कमन आउँछ, ए स्क्वायर कमन आउँछ, अनि ए स्क्वायरलाई बाहिर निकाल्दाखेरि ए मात्रै बाँकी रहेको रहेन भन्नु त। मैले एकैचोटि निकाल्दै ल यो ए, अनि ए बाँकी रह्यो भनेपछि भित्र कति रह्यो, 1 माइनस साइन स्क्वायर थिटा भयो कि भएन भन्नु त, 1 माइनस साइन स्क्वायर थिटा। यति गरेको बुझ्नु पनि स्टेप जम्प मात्रै हानेको छ होइन, केही गरेकै छैन। अब यहाँ हेर्नु है, अब के भन्नु त, ए कस थिटा तपाईँहरूलाई थाहा नै छ। अब ए कस थिटा बाई ए, यहाँ आएर के भयो, 1 माइनस साइन स्क्वायर थिटा भनेको त cos square theta, cos square theta, cos square theta हो क्या भन्नु त, कस स्क्वायर थिटा। अब यो स्क्वायर र यो स्क्वायर काट्यो भनेपछि यहाँ आएर के बाँकी रह्यो, यो र ए पनि काट्यो, कस थिटा र कस थिटा पनि काट्यो भनेपछि इन्टिग्रेसन 1 डी थिटा भयो कि भएन भन्नु त, 1 डी थिटा भयो, इन्टिग्रेसन 1 थिटा। अब 1को इन्टिग्रेसन चाहिँ के हो त, थिटा भयो कि होइन, थिटा प्लस सी हो कि होइन, 1को इन्टिग्रेसन थिटा हो। अब यो थिटा भनेको चाहिँ के हो त, थिटा मात्रै लेखेर त भएन नि त, थिटा भनेको त माथिबाट योबाट निकाल्नु पऱ्यो क्या। अब थिटा निकालिदिउँ न त योबाट, सुरुमा एलाई उता लग्दाखेरि यो लेखौँ ल यहाँ आएर, x is equal to a sine theta छ। अब यहाँबाट थिटा निकाल्नु छ भने चाहिँ यो एलाई लेख्दाखेरि x by a is equal to sine theta भयो। अब यो साइनलाई पनि यता ल्याउँदाखेरि साइन इन्भर्स हुन्छ कि थिएन भन्नु त, sine inverse x by a अब अनि is equal to theta भयो नि त, साइन त उता गइसक्यो भनेपछि थिटा भनेको यति रहेछ। भनेपछि हाम्रो इन्टिग्रेट कति भयो त भन्नु त, थिटा प्लस सी भनेपछि थिटा भनेको त यति हो, भनेपछि sine inverse x by a plus c भएको भएन भन्नु त। यो चाहिँ हाम्रो अब फर्मुलामा पनि युज गर्नु सक्नु पऱ्यो क्या, अब फर्मुलामा युज गर्न पनि सक्नु पऱ्यो। यो चाहिँ हामीलाई चारचोटि सोधेको क्वेसन हो, इम्पोर्टेन्ट छ, त्यही भएर गर्नुहोस् है। अब हाम्रो अर्को क्वेसन चाहिँ के रहेको छ त भन्दाखेरि यो छ होइन। अर्को क्वेसन हेर्नु त, अर्को क्वेसन अब यसो हेर्नु त कति इम्पोर्टेन्ट छ, 75 6 यत्रो पाँचचोटि सोधेको क्वेसन छ, एकदम इम्पोर्टेन्ट हो नि त, त्यही भएर मजाले हेर्नुपर्छ। अब क्वेसनलाई एकचोटि यसो एनालाइज गरौँ ल। यसो गर्दाखेरि के हुन्छ भन्नु त, यसो मुनिको हेर्दाखेरि होइन, यसो हेर्नु त यहाँनिर 2ax माइनस एक्स स्क्वायर छ। यसो दिमाग लाउँदाखेरि यो टु एएक्स भनेपछि त यो a square plus two ax plus x square हो, यस्तो खालको फर्ममा क्या, a square plus two ab plus b स्क्वायरको फर्ममा जान्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई भन्नु त? मलाई त त्यस्तै लाग्यो होइन, तपाईँहरूलाई पनि त्यस्तै लाग्नुपर्ने हो। अब यसलाई चाहिँ यस्तै फर्ममा लगाउँ ल, यस्तो मुनिपट्टिको। अब अघि भर्खर हामीले यो के प्रुभ गऱ्यौँ भन्नु त, हामीले integration dx by root under a square minus x square भनेको के प्रुभ गऱ्यौँ भन्नु त, यो भनेको त साइन इन्भर्स अनि x by a plus c भनेर प्रुभ गऱ्यौँ कि गरेनौँ भन्नु त, भर्खर गरेका थियौँ नि त। अब यसमा चाहिँ यस्तै यस्तै खालको केही लाग्छ होला होइन, अहिले एकछिनमा गर्दै जाऊँ, रुट पनि छ, रुट पनि छ, यस्तै केही लाग्छ होला भनेर गेस गरेको मात्रै हो होइन। डिएक्स बाई अब यहाँ आएर के भयो भन्नु त, अब यसो हालिदिउँ ल। अब हामीलाई त अहिले त ए चाहियो नि त यहाँ आएर, त्यही भएर ए हालौँ। अब ए चाहियो भने त एलाई हटाउनु पनि त पऱ्यो नि त, एलाई पनि हटाइदिउँ भनेपछि यो त जिरो भयो नि त, ए माइनस ए भनेर जिरो, अब जस्तो त्यस्तै सार्दा भइगयो होइन, प्लस टु एएक्स माइनस x square हो। अब यति गरेको त मजाले बुझ्नुभयो तपाईँहरूले। अब यहाँ हेर्नु त, यहाँ आएर त्यसो फर्मुलामा त गयो, तर यहाँ साइन मिलेन नि त, त्यही भएर माइनस कमन तानिदिउँ ल, के हुन्छ अब डिएक्स बाई डिएक्स छ, अब यहाँको रुट अन्डर रुट जस्तो त्यस्तै लेखिदिउँ। अब यहाँ आएर ए स्क्वायर छ, अब माइनस कमन तान्ने हो नि त, माइनस कमन तानिदिएँ। अब यहाँ आएर के हुन्छ, ए स्क्वायर, अब उल्टो साइन लेख्नु पऱ्यो नि त, माइनस टु एएक्स माइनसको ठाउँमा प्लस यक्स स्क्वायर भयो कि भएन भन्नु त। यति गरेको अब यो त फर्मुलामा गयो नि त, a square minus two ab plus b स्क्वायरको फर्मुलामा गयो कि भएन भन्नु त, गयो। भनेपछि यहाँ आएर के हुने भयो, डिएक्स बाई रुट अन्डर, अब यहाँ आएर ए स्क्वायर जस्ताको त्यस्तै भयो। अब यो के को फर्मुलामा गयो भन्नु त, ए माइनस यक्सको फर्मुलामा गयो कि भन्नु त, ए माइनस यक्सको होल स्क्वायरमा गयो। यति गरेको बुझ्नुभयो नि त। अब यहाँ हेर्नु है, यसो हेर्दाखेरि यो यस्तै फर्ममा गयो कि होइन भन्नु त, ए स्क्वायर ए स्क्वायर जस्तै छ, यतिलाई मैले यक्स माने भने यो यक्स स्क्वायर भनेपछि यो फर्ममा गयो कि गएन भन्नु त, गयो नि त। भनेपछि अब यो फर्ममा हामीले त यस्तो निकालेका थियौँ, अब फर्मुला याद गर्नुपर्छ क्या, यस्तो फर्मुलाहरू सानोतिनो फर्मुलाहरू चाहिँ याद गर्नुपर्छ। त्यही भएर यसको इन्टिग्रेसन त अब फर्मुला हो क्या यो, अब यसको इन्टिग्रेसन त हामीलाई थाहा छ नि त, त्यही भएर डाइरेक्ट हाल्दिनँ। अब यसको इन्टिग्रेसन चाहिँ के हुने रहेछ त भन्दाखेरि साइन इन्भर्स हुने रहेछ, अनि यक्स हो, यक्स भनेको त ए माइनस यक्स हो कि होइन भन्नु त, ए माइनस यक्स बाई अब ए चाहियो हामीलाई, ए भनेको त ए नै छ अहिले, ए नै हालिदिउँ, अनि प्लस सी। हाम्रो इन्टिग्रेसन चाहिँ यति भयो क्या। अघि यो स्टेप जम्प गरिहालेछु कि मैले, मतलब यतापट्टि तल गइहालेँ, चाहिँदैन थियो हामीलाई, त्यही भएर भयो। यो बुझ्नुभयो तपाईँहरूले के गरेँ, जस्ट फर्ममा लगेँ क्या, फर्मुला याद छ हामीलाई, जस्ट फर्ममा लगेँ गरिदिइहालेँ, सकि त गयो। अब हामी चाहिँ अर्को क्वेसनमा जाऊँ ल। अब यो चाहिँ एकचोटि मात्रै सोधेको क्वेसन छ होइन। अब यो क्वेसनलाई पनि हेर्दै हालौँ त। क्वेसन चाहिँ के सोधेको छ यसो हेरौँ त एकचोटि। Integration dx by x square minus 16 छ होइन। अब यो यसो गेस गर्दाखेरि, यसो गेस गर्दाखेरि होइन, यसको फर्मुला छ क्या डाइरेक्ट। अब फर्मुला छ, अब फर्मुला डाइरेक्ट लगाइदिँदा पनि हुन्छ हुन चाहिँ यसलाई। अब इन्टिग्रेसन नै गर्ने हो भने पनि गर्दा हुन्छ, तर हामी चाहिँ 2 मार्क्सको सोधेको क्वेसन हो नि त, त्यही भएर फर्मुला लाउँछौँ, डाइरेक्ट गरिदिन्छौँ। अब फर्मुला चाहिँ हामी सुरुमा हेरौँ ल, कस्तो हुन्छ के हुन्छ भन्ने फर्मुला। सुरुमा यसको यस्तो खालको फर्मुला भनेको दुईवटा छ क्या। अब यहाँ आएर कस्तो खालको फर्मुला छ भने dx by x square minus a square एउटा फर्मुला छ, अनि अर्को फर्मुला भनेको integration dx by a square minus x square हो। यस्तो दुईवटा फर्मुला छ क्या। अब यो दुइटै फर्मुलामा हामी पढ्छौँ, हामी कसरी पढ्छौँ भन्ने कुरा हो। अब यहाँ आएर हेर्नु त, यो ए स्क्वायर छ नि त, सपोजको लागि यदि ए चाहिँ एउटा भेराइबल थियो भने यसको डेरिभेटिभ कति हुन्थ्यो भन्नु त, टु ए हुन्थ्यो नि त। त्यही भएर यो वान बाई टूको फर्ममा छ, मतलब बाईको फर्ममा छ भन्नु खोजेको, बाईको फर्ममा छ भनेपछि यसमा चाहिँ यसको डेरिभेटिभ कति हुन्छ, टु ए हुन्छ, टु ए लेखिदिउँ। डेरिभेटिभ चाहिँ होइन नि लेखेको, सम्झिनको लागि मात्रै भनेको नि मैले। यसको भयो। अब लग भयो, अब यहाँ आएर वान बाई फर्मको मतलब वान बाई यक्स अनि डिएक्स छ भने यस्तो लग एक्स लेख्थ्यौँ नि त हामीले, त्यही भएर यो त वान बाई यक्स जस्तै फर्ममा छ नि त, त्यही भएर लग आइहाल्यो। अब लग त आयो, लग अब कति चाहिँ हुन्छ त यहाँ चाहिँ भन्ने कुरा हो क्या। अब यसमा चाहिँ लग चाहिँ यसको फर्मुला के भन्नु त, x minus a by x plus a plus c भयो क्या। पछाडि कन्सट्यान्ट त हाल्नै पऱ्यो, यो ए हो। यति गरेको बुझ्नुभयो कसरी फर्मुला आएको रहेछ भनेर सम्झिने तरिका मात्रै हो क्या। अब यसको पनि सेम त्यही हो, माइनस हो नि त, त्यही भएर अब ए छ, ए को डेरिभेटिभ कति हुन्छ भन्नु त, यसो यदि भेराइबल थियो भने टु ए हुन्थ्यो। अब वान बाई एक्सकै फर्ममा छ भनेपछि लग आइहाल्यो, लग आइहाल्यो। त्यस पछाडि यहाँ आएर चाहिँ के हुन्छ भन्ने कुरा मात्रै हो क्या। यहाँ र यहाँ त सेम भयो भने त यो त दुइटै टर्म एउटै हो नि त, त्यही भएर यहाँ चाहिँ डिफ्रेन्ट हुन्छ। भनेपछि यहाँ केबाट स्टार्ट भएको छ भन्नु त, यक्स माइनस एबाट स्टार्ट भएको छ भने अब यहाँ आएर चाहिँ यक्स प्लस एबाट स्टार्ट हुन्छ क्या, यक्स प्लस ए बाई अब यहाँ आएर चाहिँ ए माइनस यक्स हुन्छ क्या। अब यो ए माइनस यक्सवाला फर्म हो नि त, त्यही भएर a minus x plus c भयो। यति गरेको बुझ्नुभयो। अलिकति तपाईँलाई कस्तो कस्तो लाग्यो होला होइन, तर यस्तै हुन्छ होइन।
अब यहाँ आएर क्वेसन हेर्नु त, यो कुन फर्ममा छ? यक्स स्क्वायर माइनस, अब यसलाई यो फर्ममा जस्तो छ नि त, यसलाई यो फर्ममै लगिदिउँ न होइन। Integration dx by x square minus 4 square. अब यो त ठ्याक्कै यही यो फर्ममा गएको होइन भन्नु त, x square minus a square भनेपछि 4 स्क्वायर यो फर्ममा गयो। अब यसको फर्मुला लगाइदिउँ त, 1 बाई 2 ए हो नि त, त्यही भएर ए भनेको त अहिले त यो हो नि त, त्यही भएर 2 इन्टु यो 4 भनेको त 8 हो, मैले डाइरेक्ट लेख्दै 8। अब लग जस्तोको त्यस्तै भयो। अब यक्स भनेको यक्सै छ, माइनस ए भनेको त 4 हो नि त, 4 यो 4 हो नि त, बाई यक्स प्लस ए भनेपछि यक्स प्लस 4 अनि यहाँ प्लस सी। हाम्रो यति गर्दाखेरि 2 मार्क्स आउँछ क्या, अरू थोक गर्नै पर्दैन। अब यो भइगयो। अब हामी अर्को क्वेसन हेरौँ ल। अब हामीले चाहिँ अहिले भर्खर दुईवटा फर्मुला पढ्यौँ, दुईवटा के फर्मुला पढ्यौँ भन्नु त, भनेपछि integration dx by x square minus a square छ भने के अरे, तपाईँलाई फर्मुला पनि यसो याद गराइदिन खोजेको क्या। यस्तो छ भने के अरे, 1 बाई, अब यसको डेरिभेटिभ भनेको चाहिँ 2 ए लेख्नु पऱ्यो। अब लग आइहाल्यो, 1 बाई एक्सको फर्ममा छ। अब यसको फर्मुला के भन्नु त, यक्स माइनस ए को formula x minus a by x plus a हो क्या भन्नु त, प्लस सी भइगयो। यति गरेको बुझिहाल्नुभयो। अब अर्को फर्मुला के अरे, अब ए माइनस यक्सको फर्ममा पनि त आउन सक्छ नि त, integration dx by a square minus x स्क्वायरको फर्ममा पनि त आउन सक्छ नि त। त्यतिखेर चाहिँ कस्तो हुन्छ यसको डेरिभेटिभ भन्दाखेरि 1 बाई 2 ए भइगयो यसको डेरिभेटिभ। अब लग 1 बाई एक्सको फर्ममा चाहिँ लग आइहाल्यो भनेपछि अब यसमा चाहिँ के हुन्छ भन्नु त, यसमा त 1 यक्स माइनस ए त आइसक्यो यहाँ, भनेपछि यहाँ चाहिँ यक्स प्लस ए अनि यहाँ चाहिँ के छ ए माइनस यक्स छ नि त, त्यही भएर a minus x plus c भयो। यति गरेको बुझ्नुभयो कि भएन भन्नु त, मजाले बुझ्नुभयो। अब हामी चाहिँ यो क्वेसन गरौँ ल, यसमा पनि यही लाग्छ, त्यही भएर तपाईँलाई यसो रिभिजन गरेको क्या। अब सोल्युसन लेखिदिइहाल्यौँ। अब हाम्रो क्वेसन चाहिँ के छ भन्दाखेरि integration dx by 3 minus 2 x minus x square छ। मैले यही क्वेसन सारिहालेँ, केही भएन होइन, सरी होइन। अब डिएक्स, अब यसो हेर्नु त दिमाग लगाऊँ ल, यसो दिमाग लाग्दाखेरि यहाँ हेर्नु त यो पनि यसो फर्मुलामा जान्छ जान्छ जस्तो लाग्छ, लाग्दैन भन्नु त। 2 ए अनि यहाँ आएर यक्स स्क्वायर छ भनेपछि यहाँ आएर पक्कै पनि यहाँ प्लस 1 हालिदिउँ भने त 2 ए प्लस, हेर्नु है गरेपछि तपाईँहरू बुझिहाल्नुहुन्छ, माइनस छ अनि यहाँ आएर 2 यक्स माइनस यक्स स्क्वायर। अब यहाँ हेर्नु नि प्लस 1 माइनस 1 हालिदिन्छु ल, प्लस 1 र माइनस 1 त काटिन्छ नि, त्यही क्वेसनको जस्तै त हो नि, हो किन भन्नु त, क्वेसनको जस्तै हो। अब यहाँ आएर हेर्नु है, सबै म यो प्लस 1लाई चाहिँ म अगाडिपट्टि लेखिदिन्छु ल, म चाहिँ यो 3सँग प्लस 1 जोडिदिन्छु क्या, गर्दाखेरि कति हुन्छ भन्नु त डिएक्स बाई 4 हुन्छ, यो 4 भयो। अब यो बाँकी छ, यो बाँकी छ अनि यो बाँकी छ कि छैन भन्नु त, यो बाँकी छ। यहाँबाट म माइनस कमन तान्छु, सबै माइनस नि त, माइनस छ भनेपछि के के हुन्छ भन्नु त, सुरुमा म यो लेख्छु ल यक्स स्क्वायर, त्यस पछाडि यो लेख्छु प्लस माइनस कमन तानिसकेपछि त माइनस त गयो नि त, त्यही भएर क्या। अब 2 यक्स अनि यहाँ आएर प्लस 1 छ कि छैन भन्नु त, यहाँ आएर डट 1ले मल्टिप्लाई गर्दा त्यति नै हुन्छ, भनेपछि यो 1 स्क्वायरको ठाउँमा 1 स्क्वायर लेख्न पाइहाल्यो। यस्तो गरेको बुझ्नुभयो कि भएन भन्नु त, केही गरेकै छैन, यसो प्लस 1 र माइनस 1 थपेको क्या, यसो हेरेर यो यसमा फर्मुलामा लगेको मात्रै हो, यो भइगयो। अब इन्टिग्रेसन डिएक्स बाई होइन, अब यो कतिको स्क्वायर हो भन्नु त, यो 2 को स्क्वायर हो, 2 को स्क्वायर लेखिदिउँ। अब यो कतिको, यो के को फर्मुला भन्नु त, यो भनेपछि त यक्स प्लस 1 को फर्मुला हो किन भन्नु त, एक्स प्लस 1 को फर्मुला हो, एक्स प्लस 1 को फर्मुला। अब यहाँ हेर्नु त यो कस्तो फर्ममा छ, यो यस्तो फर्ममा छ कि छैन भन्नु त, a square minus x square, a square minus x स्क्वायरको फर्ममा छ। यसो हेर्दाखेरि गयो कि छैन यो फर्मुलामा, यो ए स्क्वायर यसलाई मैले यक्स लेट गरेँ भने त यो यही फर्ममा गयो नि त। भनेपछि यसको इन्टिग्रेसन त हामीलाई थाहा हुनु पऱ्यो, फर्मुला त पढ्नु पऱ्यो, जति धेरै फर्मुला त्यति धेरै इन्टिग्रेसन। अब यो भन्दाखेरि 1 बाई 2 ए भनेपछि 2 ए भनेपछि त ए भनेको त यो हो, भनेपछि 2 इन्टु ए भनेपछि 4 भयो कि भएन भन्नु त, 2 2 जा 4 भयो। अब लग चाहियो, लग ल्याइदिइहालौँ। अब यहाँ यक्स चाहियो, यक्स भनेको कति भन्नु त एक्स प्लस 1 हो, यक्स भयो, प्लस ए भनौँ भने यो 2 आयो कि होइन भन्नु त, प्लस 2 आयो बाई ए चाहियो हामीलाई सुरुमा 2 चाहियो, 2 लेखिदिइहालौँ, माइनस चाहियो माइनस लेखिदिइहालौँ। अब यो यक्स चाहियो नि त, यो यक्स भनेको चाहिँ कति छ भन्नु त यक्स प्लस 1 छ कि छैन, एक्स प्लस 1 अनि यहाँ आएर प्लस सी छँदैछ। सक्यो त हाम्रो इन्टिग्रेसन। अब यसलाई एरेन्ज गरिदिने मात्रै काम हो। 1 बाई 4 लग, हामी कस्तो कस्तो हिसाब गर्न थालिसक्यौँ, दुईवटा मात्रै फर्मुला पढेका छौँ तर डेन्जर डेन्जर उयो गर्न थालिसक्यौँ नि इन्टिग्रेसन। भनेपछि एक्स प्लस 3 बाई यसमा के हुन्छ भन्नु त, यो 2 अनि यो उता गर्दाखेरि के भयो, यो भनेको चाहिँ 1 माइनस यक्स भयो कि भएन भन्नु त, 1 माइनस यक्स प्लस सी भयो। यति गरेको त मजाले बुझ्नुभयो नि त तपाईँहरूले। अब।
अब यो क्वेसन गरौँ है त। यो क्वेसन गर्ने अनि अर्को खालको यस्तै खालको क्वेसन तपाईँहरूलाई एउटा टास्क दिन्छु, होमवर्क दिन्छु होइन। अब यो क्वेसन चाहिँ हामी सोल्युसन गरौँ त। यस्तो हेर्नु त, यो क्वेसनलाई यसो हेर्दाखेरि होइन, अब तपाईँहरूलाई एउटा फर्मुला सिकाइदिन्छु ल। के फर्मुला चाहिँ छ भने नि, अब यो चाहिँ त्यसरी गर्दिनँ हामी, फर्मुला मात्रै सिकाइदिन खोजेको। अब जस्तै इन्टिग्रेसन हुन्छ यहाँनिर, इन्टिग्रेसन यफ यो भनेको चाहिँ डेरिभेटिभ अफ एफएक्स हो होइन। यो एफएक्सको डेरिभेटिभ माथि पार्नुभयो अनि यहाँ आएर डिएक्स छ भने चाहिँ यसको integration log FX plus C हुन्छ है। यो त तपाईँहरूलाई एउटा फर्मुला मात्रै सिकाइदिएको। अब अर्को एउटा फर्मुला के सिक्नु भने नि, यो फर्मुला चाहिँ अहिले हामीलाई चाहिँदैन, यो फर्मुला सिकाएको मात्रै हो होइन। अर्को फर्मुला चाहिँ के सिक्नु भन्दाखेरि integration of 1 by 1 by x square plus a square छ भने डिएक्स छ भने चाहिँ यसको इन्टिग्रेसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि, अब यो प्लसवालामा अघि हामीले प्लसवालामा ट्यान लिएका थियौँ क्या, अब तपाईँहरूले कतिको याद छ होइन। अब यहाँ आएर चाहिँ वान बाई यो ए हुन्छ, वान बाई ए, अनि यहाँ आएर ट्यान इन्भर्स अनि यहाँ आएर x by a plus c। तपाईँहरू कति झुकिनुहुन्छ क्या, सुरुमा म पनि ओभर झुकिन्थेँ, जबसम्म तपाईँहरूलाई फर्मुला मजाले आउँदैन नि तबसम्म इन्टिग्रेसन मजाले गर्नै आउँदैन क्या। त्यही भएर म तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि सुरुमा फर्मुला चाहिँ मजाले पढिदिनुहोस्, इन्टिग्रेसन बायाँ हातको खेल हो क्या। अब यहाँ हेर्नु है, यो यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा हो क्या। अब यसलाई चाहिँ होइन यसो यो तरिकाले पनि गर्न सकिन्छ, तर यो तरिकाले गर्दाखेरि अलिकति लङ कट हुन्छ क्या, त्यही भएर हामी अर्को तरिकाले गर्छौँ। यसलाई चाहिँ हामी ब्रेक गरेर गर्छौँ। ब्रेक गर्ने कसरी गर्ने त भन्दाखेरि सिक्स यक्स बाई, अब यसमा के हुन्छ भन्नु त यक्स स्क्वायर प्लस नाइन अनि यहाँ आएर डिएक्स, यसलाई मैले यो तरिकाले ब्रेक गरेँ, बिचमा प्लस चाहिन्छ, प्लस नै छ भनेपछि यहाँ आएर अब integration 1 by x square plus nine अनि डिएक्स। अब यहाँ हेर्नु त, यसो हेर्दाखेरि त यो त यो फर्ममा गयो कि गएन भन्नु त, यसो हेर्दाखेरि यो त थ्री स्क्वायर भनेपछि यो त यो फर्ममा गइसकेको छ भनेपछि डाइरेक्ट फर्मुला यो युज गर्न पायौँ हामीले, त्यही भएर चाहिँ मैले यो तरिकाले गरेको क्या। अब यहाँ हेर्नु है, यसमा के गर्न सकिन्छ भने नि, यसमा चाहिँ के गर्ने भने यो मुनिकोलाई हामी लेट गर्छौँ क्या, let y is equal to x square plus nine मैले लेट गरिदिएँ ल। अब यसलाई उयो गरिदिउँ त, डेरिभेटिभ गरिदिउँ त with respect to x, dy by dx हुन्छ कि हुँदैन, dy by dx is equal to यसको यक्सकै रेस्पेक्टमा गर्ने भने त टु यक्स भयो, कन्सट्यान्टको डेरिभेटिभ जिरो यो भइगयो। अब यो डिएक्सलाई म यहाँ नलेखेर उता लेखिदिएँ भने के हुन्छ भन्नु त, लेखिदिउँ न त, अर हामीलाई dy is equal to two x अनि यहाँ आएर डिएक्स आयो क्या होइन भन्नु त, यति आइहाल्यो। अब हामीलाई त यहाँ आएर डिएक्सको भ्यालु चाहिन्छ क्या, त्यही भएर हामी डिएक्सको भ्यालु चाहिँ निकालौँ न। यसलाई चाहिँ म तल झारिदिन्छु ल। अब यहाँ आएर dy by two x is equal to dx हो नि त, यो यति गरेको बुझ्नुभयो कि भएन भन्नु त, बुझिहाल्नुभयो तपाईँहरूले। त्यही यहाँ डिएक्स हाल्नुपर्छ नि त, तपाईँहरूले यसो पहिले नै गरेको सम्झिनु भएको छ भने चाहिँ यो डिएक्सको भ्यालु लगेर यहाँ हाल्नुपर्छ, त्यही भएर मैले यस्तो गरेको हो किन भन्नु त, यति नै गरेँ। अब यसमा हालौँ त, यसमा हाल्दाखेरि के हुन्छ भन्नु त, इन्टिग्रेसन अफ सिक्स यक्स छ, सिक्स एक्सलाई जस्ताको त्यस्तै लेखिदिउँ। अब यहाँ आएर डिएक्स छ, डिएक्सको ठाउँमा मैले के हाल्न पाएँ, यति हाल्न पाएँ कि भएन, यो डिएक्सको ठाउँमा डिएक्स छ नि त, यो डिएक्सको ठाउँमा यो हालेको डिवाई बाई टु एक्स हो कि भन्नु त, यो हालेँ। अब हाम्रो त यो जस्ताको त्यस्तै छँदैछ यहाँ आएर यक्स स्क्वायर प्लस नाइन। अब यक्स स्क्वायर प्लस नाइनलाई त हामीले के लेट गरेका छौँ, why let गरेका छौँ, भनेपछि यहाँ आएर वाइ यत्तिकै हाल्ने, मल्टिप्लाईकै फर्ममा हुन्छ नि त वाइ त, यो हालिदिउँ। अब यो यक्स र यक्स पनि काट्यो, यो टू र थ्रीले काट्यो, भनेपछि यहाँ आएर सिम्पलेस्ट फर्ममा केमा गयो भन्नु त, इन्टिग्रेसन थ्री डिवाई बाई वाइमा गयो नि त। अब यसको इन्टिग्रेसन भनेको थ्री अगाडि आयो, कन्सट्यान्ट भइगयो थ्री, अनि यसको वान बाई why भन्यो भने त लग वाइ हो कि होइन भन्नु त, log y plus c, plus छ नि त, यो प्लस छ, यो प्लस छ, यो जस्ताको त्यस्तै छ। अब यसको इन्टिग्रेसन हो कि होइन भन्नु त, यसको इन्टिग्रेसन भनेको यसलाई सिम्पलेस्ट फर्ममा लेखौँ ल, वान बाई यक्स स्क्वायर plus थ्रीको square हुन्छ कि हुँदैन भन्नु त, थ्रीको स्क्वायर भइगयो। अब यहाँ आएर डिएक्स जस्ताको त्यस्तै लेखिदिने भइहाल्यो होइन। यो त यो फर्ममा गएको छ भनेर मैले भनेको थिएँ नि त। अब डाइरेक्ट फर्मुला हान्ने, वान बाई ए हो नि त, ए भनेपछि अहिले यहाँ थ्री छ नि त, थ्री भयो। अब tan inverse, tan inverse, tan inverse, सिर्फ फर्मुलाको खेल हो क्या, यक्स बाई ए। अब यक्स बाई ए भनेपछि यक्स बाई थ्री भयो क्या, यक्स बाई थ्री प्लस सी। अब यसमा पनि यही थपिदिने त हो, one by three tan inverse x by three plus c। अब भिडियो हल्का लामो हुन्छ नि, लेन्दी हुन्छ नि, तपाईँहरूलाई अल्छी लाग्छ होइन, त्यही भएर म चाहिँ धेरै लामो भिडियो बनाउन मलाई मनै थिएन, तर पनि अलिकति लामो भयो होला होइन। तपाईँहरूलाई एउटा होमवर्क चाहिँ दिन्छु भनेको थिएँ मैले, यो तपाईँहरूको लागि चाहिँ होमवर्क भयो होइन। यो चाहिँ सेम यस्तै गर्ने, ब्रेक गर्ने अनि गर्ने, ब्रेक गरेर गर्ने खालको हिसाब छ, तपाईँहरू गर्नुहोस् होइन। अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै दोकान दिनुहोस्। अनि अर्को भिडियोमा चाहिँ हामी 4 मार्क्सको, स्पेसली 4 मार्क्सको सल्भ गर्छौँ। यो भिडियोमा चाहिँ हामीले अलिअलि 2 मार्क्सको यसो गर्न सकिने खालको चाहिँ भइसक्यौँ होइन हामीले, तर अझै 2 मार्क्सको गर्छौँ हामी। अर्को पार्ट आउँछ 2 मार्क्सको पनि, 4 मार्क्सको पनि आउँछ। अनि त्यतिखेरसम्मको लागि म बिदा लिन चाहन्छु। धन्यवाद।